नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम सगरमाथा विशेषमा म भूपाल लुइटेल। नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र फेरि एउटा विषय यति बेला ध्रुवीकरणतर्फ उन्मुख भएको देखिन्छ। त्यो विषय हो संविधान संशोधनका लागि नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालको नेतृत्वमा 3 सदस्यीय कार्यदल बनेको भनेर खबरहरू सार्वजनिक भएको छ। त्यो खबरलाई यसरी बाहिर ल्याइएको छ कि राष्ट्रिय सभाको सदस्यलाई पनि प्रधानमन्त्री बन्ने बाटो तय गर्नका लागि यो कार्यदल बनाइएको छ र संविधान संशोधन भयो भने मूलत विगतमा यो विषयलाई आफ्नो इच्छा प्रधानमन्त्रीमा व्यक्त गर्दै आएका नेकपा अहिलेका उपाध्यक्ष सङ्गठन विभाग प्रमुख बामदेव गौतमलाई प्रधानमन्त्री बनाउने बाटोका लागि यो कार्यदल बनाइयो भनेर पनि टिप्पणी सुरु भए पछाडि यसको व्यापक रूपमा आलोचना सुरु भएको छ। खासमा यसको औचित्य कुनै एउटा व्यक्तिप्रति केन्द्रित गरेर अब संविधान संशोधन गर्ने बाटोमै नेकपा अघि बढ्दैछ त, एउटा यो विषय। अर्को विषय पब्लिक कन्जम्सनको रूपमा यसरी बाहिर सामाजिक सञ्जालहरूमा आलोचित भएर आएको छ कि प्रधानमन्त्री केपी शर्मा ओलीले बर्थडे अर्थात् आफ्नो जन्मदिन मनाउँदै गर्दा नेपालको नक्सालाई चिरा चिरा पारेर खानुभयो भनेर आरोप लागिरहेको छ, त्यसलाई केकको रूपमा। यो कतिको तर्कसङ्गत विषय छ? आखिर नेपालको माटोलाई त्यो केकसँग तुलना गरिएको हो भने र त्यसरी चिरा चिरा पारिएको हो भने यसले प्रधानमन्त्रीको सार्वभौमिकतामाथिको अथवा राष्ट्रियतामाथिको प्रश्नलाई फेरि बाहिर उद्वेलित गराएको छ कि छैन? यो विषय पनि जोडेर म संवादको प्रयत्न गर्नेछु। मसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता राजेन्द्र गौतम। स्वागत छ यसलाई।
धन्यवाद, एकदम नै ठिक छ।
आराम हुन्छ? पार्टी त फेरि बिरामी होला जस्तो गरी समाचारहरू आइरहेका छन्। यो के गरेको? कार्यदलको विषय आयो संविधान संशोधनको, त्यो पनि एउटा व्यक्तिलाई प्रधानमन्त्री बनाउने बाटो खुल्ला गर्नका लागि भनेर। यदि यी समाचार सत्य हुन् भने के गर्न लाग्दैछ नेकपा भन्ने प्रश्न उठ्यो।
पहिलो कुरा त अब पार्टी बिरामी हुने भन्ने कुरा सम्भवै छैन। पार्टी एउटा जीवन्त गतिशील पार्टी हो नेकपा भनेको। उसका आफ्ना एजेन्डाहरू, उसको एउटा कार्यसूची, उसको एउटा राजनीतिक कार्यदिशाका साथ यो पार्टीले आफ्नो यात्रा अनवरत रूपमा अगाडि बढिरहेको वर्तमान सन्दर्भमा पार्टी बिरामी भन्ने त सवाल उठ्नै सक्दैन। अब जहाँसम्म तपाईँले संविधान संशोधन र कार्यदलको प्रसङ्ग तपाईँले उठाउनु भएको छ कि संविधान संशोधनको प्रश्नमा हाम्रो एउटा कन्स्टेन्ट चाहिँ अडान छ। त्यो अडान भनेको के हो भन्दाखेरि संविधान आवश्यकता र औचित्यको आधारमा संशोधन हुन्छ। हामीले लामो समयदेखि पार्टीले राख्दै आएको औपचारिक अडान यही नै हो। संविधान संशोधन हुन सक्दैन भनेको छैन हामीले, संविधान अपरिवर्तनशील भनेर भनेको छैन हामीले। संविधान गतिशील दस्तावेज हो, संविधान परिवर्तनशील हुन्छ। संविधानलाई तात्कालिक शक्ति सन्तुलनले प्रभावित गर्छ। त्यो शक्ति सन्तुलन कायम हुन्जेलसम्म संविधान अगाडि बढ्छ, गतिशील छ र औचित्य र आवश्यकता आयो, राष्ट्रिय आवश्यकता भयो, जनताको त्यो आवश्यकता भयो, शक्ति सन्तुलनले त्यो माग गर्यो भने संविधान संशोधन हुन्छ। त्यसैले आवश्यकता र औचित्यको आधारमा मात्रै संविधान संशोधन हुन्छ भन्ने हाम्रो अडानमा यो निरन्तरता अहिले पनि कायम छ। र कुनै पनि पार्टीको औपचारिक फोरमबाट र पार्टीका कुनै पनि सचिवालयका सदस्यहरूले संविधान संशोधनका लागि हामीले कार्यदल बनायौँ भनेर सार्वजनिक रूपमा स्वीकार गरेको अवस्था छैन अहिले।
अस्वीकार गरेको पनि त छैन।
ल ठिक छ, अस्वीकार पनि गरेका छैन, स्वीकार गरेका छैन। पार्टीको जेनरल सेक्रेटरीले बनेको छैन, एउटा त्यो अडान हो। तर जहाँसम्म तपाईँले पार्टी यो
फर्मुलाइज च्यानलमा त्यो आउन सक्थ्यो नि, एउटा प्रेस रिलिज निस्किन सक्थ्यो होला।
होइन प्रेस रिलिज आउन सक्थ्यो या पार्टीको आन्तरिक चाहिँ के अरे भनौँ कन्जप्सनको लागि उसले लेखेर पठाउन सक्थ्यो, त्यसमा आफ्नो तर म एउटा कुरा तपाईँलाई के बडा प्रष्टसँग भन्छु भन्दाखेरि यो संविधान संशोधनको विषय कुनै एउटा अमुक पार्टी बेसको र एउटा अमुक नेताको विषय होइन।
2 दिन भइसक्यो यो विषय त।
यो संविधान सभाको विषय यो कुनै गोप्य ट्रान्जेक्सनको विषय होइन। संविधान सभाको संविधान संशोधनको विषय यदि हामीले संविधान संशोधन गर्नै चाहेका हौँ भने पनि कुन कन्टेन्टमा, के औचित्यमा, के आवश्यकतामा हामीले संविधान संशोधन गर्न गएका हौँ, म आउँदैछु तपाईँकोमा। यो कुराको चाहिँ सार्वजनिक रूपमा दुनियाँले थाहा पाउने गरी हामीले यो विषयमा चाहिँ आफ्नो कुरा राख्न सक्नुपर्छ। त्यो राखिएको अहिले देख्दिनँ। त्यसो भएको हुनाले कसैलाई लहर लाग्यो, कसैका निम्ति, कुनै एजेन्डाको निम्ति हामी संविधान संशोधन गर्न जाँदैछौँ भन्ने हो भने त म त के भन्छु, मेरो विश्वास हो भने यो कार्यदलले बनेको हो तपाईँकै दाबी अनुसार, मैले दाबी गरेको छैन।
अखबार पढ्नु भएन?
होइन, अखबार मैले पनि बहुत पढेँ, त्यो अखबार पढेर पनि मैले भन्दैछु। त्यसैले मैले के भन्छु भने भयो भने पनि यो नेकपालाई ड्यामेज गर्ने यो खेल हो भन्छु मैले। त्यसैले एउटा दल विशेषले र एउटा नेता विशेषले चाहँदैमा संविधान संशोधन जस्तो एउटा गम्भीर राष्ट्रिय विषयमा आजको तात्कालिक शक्ति सन्तुलनको विषयलाई हेरफेरा गर्ने गरी यो अगाडि बढ्ने कुरा यो गम्भीर विषय हो। यसलाई त्यसै लहडमा, आवेगमा, उत्तेजनामा या कसैको स्वार्थमा यो एजेन्डा अगाडि जान सक्दैन। नम्बर 2। तेस्रो कुरा के हो भन्दाखेरि अब अहिलेको हाम्रो अभ्यास, हामीले जुन खालको अभ्यास गरेर आइरहेछौँ, मैले सेन्ट्रल कमिटीको चाहिँ बैठकको स्पिडमा दुईटा कुरा चाहिँ मैले त्यहाँ पाइरहेको थिएँ। एउटा चाहिँ के थियो भन्दाखेरि निर्वाचन प्रणाली व्यापक महँगो भएर यो खालको निर्वाचन प्रणालीबाट हामीले अगाडि बढ्यौँ भने निर्वाचन प्रणालीमा यो प्रणाली अन्तर्गत चुनाव लड्न पैसा भएका मान्छेहरू मात्रै आउँछ। त्यसैले निर्वाचनलाई मितव्ययी बनाउनु पर्यो, निर्वाचनलाई पारदर्शी बनाउनु पर्यो, निर्वाचनलाई कम खर्चिलो गराउनु पर्यो र निर्वाचन प्रणाली चाहिँ बदल्नु पर्यो। यसका बारेमा संवैधानिक कानुनी ढङ्गले यसमा चाहिँ छलफल गर्न जरुरी छ, त्यो आवश्यकता छ भन्ने कुरा सेन्ट्रल कमिटीमा छलफल भएको थियो। तर त्यो पछि हामीले कन्क्लुजन गर्दाखेरि त्यसमा हामीले एउटा कुनै सार या निर्णय हामीले गरेनौँ, भएन। अब यो विषयमा इन्टरनल छलफल गर्नका लागि पार्टीले आन्तरिक कन्जम्सनका लागि कुनै केही चिज गरेको छ भने त्यो पार्टीले औपचारिक रूपमा भन्ला, तर संविधान संशोधन जस्तो विषय एउटा पार्टी विशेष, व्यक्ति विशेष र त्यसमा पनि एउटा गोप्य एउटा कुनामा बसेर त्यसको बारेमा हामीले के छलफल गर्छौँ भने मैले अघि पनि भनेर म दोहोऱ्याएर तपाईँलाई म दोहोऱ्याएर के भन्छु भने त्यो नेकपाका निम्ति निकै ठुलो नोक्सानी हुने, नेकपालाई बुङ्राङ गर्ने यो खालको एउटा परिस्थिति यसबाट निक्लिन्छ।
होइन, यहाँ
र यस्तो काम मेरो नेतृत्वमा बसेका त्यति सुझबुझपूर्ण, योग्यतम, आन्दोलनको भट्टीमा खारिएका, देश शासन सञ्चालन गरेर चाहिँ के अरे माहिर भएका नेताहरूले यस्तो निर्णय गरेन भनेर म विश्वास गर्न सक्दिनँ।
कस्तो अचम्मको विषय है, नामै तोकिएर आइसक्यो माधव कुमार नेपाल, खिमलाल देवकोटा, सुभाष नेमाङ रहेको कार्यदल माधव कुमार नेपालको संयोजकत्वमा।
हजुर,
यसको बारेमा न पार्टीले औपचारिक रूपमा फर्मल च्यानलबाट त्यसलाई विज्ञप्ति निकालेर खण्डन गर्न चाहन्छ, फेरि ओरल्ली चाहिँ होइन होइन भनेर तपाईँहरू जस्ता नेताले भनेको सुनिन्छ। त्यो पनि को अनुकूल र को प्रतिकूल छ त्यसकारण यसको व्याख्या हुन थाल्यो भनियो के भन्दै हुनुहुन्छ तपाईँ औचित्य र आवश्यकताको आधारमा। आवश्यकता त भएछ त बामदेव गौतमलाई प्रधानमन्त्री बन्नुपर्ने, यो पनि त एउटा औचित्य र आवश्यकतै होला। औचित्य र आवश्यकतै भएर उहाँलाई विधान विपरीत संशोधन गर्दा गर्दै उपाध्यक्ष बनाउनु भएको हो क्यारे तपाईँहरूले। अब त्यही पनि फेरि अर्को एउटा त्यस्तै खालको कर्म, गर्न नमिल्ने कर्म जुन संसारभर अभ्यासमै छैन, गरिदिँदा के बिग्रेला? यताबाट पनि छलफल भएको होला।
त्यो मैले अघि नै बताइसकेँ तपाईँलाई। यो यदि राष्ट्रिय सभाको मानौँ न हाम्रो पार्टीको सिनियर नेता, पार्टीको उपाध्यक्ष जस्तो जिम्मेवारीमा पार्टीले उहाँलाई औपचारिक रूपमा सेन्ट्रल कमिटीमा निर्णय गराएर अहिले चाहिँ महाधिवेशन नहुने उहाँलाई सेन्ट्रल कमिटीले ऐन हाम्रो विधानलाई पनि अपडेट गरेर र पार्टीको सङ्गठन विभागको प्रमुख जस्तो एउटा जिम्मेवारी प्रदान गरेका छ। त्यो त हामी सबैले स्वीकार गरेर, आत्मसात गरेर, व्यापक छलफल गरेर अहिलेको अवस्थामा सङ्गठन ड्राइभ गर्न चाहिँ बामदेव कमरेडको आवश्यकता औचित्यलाई के अरे महसुस गरेर त्यो काम भयो। अब दुनियाँमा काहीँ नभएको राष्ट्रिय सभाबाट, राष्ट्रिय सभा ठिक छ, राष्ट्रिय सभामा जाने कुरा पनि अनुचित छैन। एउटा नेता राष्ट्रिय सभामा जान सक्छ, प्रतिनिधि सभामा अस्ति चुनाव लड्न सक्थ्यो या फेरि पनि चुनाव लड्न सक्छ, प्रतिनिधि सभामा आउन सक्छ, प्रतिनिधि सभाबाट दलको नेता भएर प्रधानमन्त्री हुन सक्छ। ती त सबै अप्सन ओपन नै छ नि त। अब तपाईँले जस्केलाबाट राष्ट्रिय सभामा गएर अनि राष्ट्रिय सभाको सदस्य चाहिँ प्रधानमन्त्री हुने भन्ने आधारमा यो संविधानको संशोधन गर्ने कुरा भनेको यो दिवा सपना मात्रै
यो प्रस्ताव छलफलमा ल्याउने उहाँले आफ्नै बर्थडेबाट हो नि,
हो। होइन, मैले बताएँ नि त तपाईँलाई, जोसुकैले गरेको होस्।
होइन उहाँ आफैले हो त।
त्यसो भने म के भन्छु भन्दाखेरि जोसुकैले गरे होस्, हामीले आजको जुन खालको शक्ति सन्तुलनलाई समेत ध्यानमा राखेर, शक्ति पृथकीकरणको सिद्धान्तलाई समेत ध्यानमा राखेर, जनमतलाई समेत ध्यानमा राखेर जुन खालको संविधान हामीले आज बनाएका छौँ र त्यसको अभ्यास गरिरहेका छौँ र अभ्यासको क्रममा हाम्रो भएको चाहिँ कुरा के थियो, सेन्ट्रल कमिटीमा बहस भएर छिटफुट उठेको कुरा चाहिँ के थियो भन्दाखेरि कार्यकारी प्रमुख प्रधानमन्त्रीको ठाउँमा राष्ट्रपति बनाएर जाँदा अझ बढी सहज हुन्छ कि भन्ने विषय चाहिँ विभिन्न कोणबाट उठेका थिए र यो विषयभन्दा अझ एक कदमबाट अगाडि बढेर तपाईँले राष्ट्रिय सभाको सदस्य चाहिँ प्रधानमन्त्री बन्न आउने भन्ने कुरा कुन इथिक्सले, कुन संवैधानिक, कुन चाहिँ कानुनी, कुन पोलिटिकल इथिक्सले चाहिँ हामीलाई के अरे भनौँ अनुमति दिन्छ? ए बाबा, एउटा मोरालिटीमा, एउटा ग्राउन्डमा, एउटा त्यसमा त हामी बस्नुपर्छ नि त कम्तीमा पनि। मलाई लाग्यो अनि त्यही गर्ने, अर्कोलाई लाग्यो त्यही गर्ने भन्ने कुरा हुन सक्दैन। त्यसैले मैले अगाडि भने यो अँध्यारो कोठामा बसेर गरेको यो छलफल, यो चाहिँ यदि गरेको निर्णय हो, यसको आधारमा यो बनेको कार्यदल हो भने कुनै पनि किमार्थमा पनि यसले परिणाम दिन्न, यसले रिजल्ट निकाल्दैन, यो फेज आउट हुन्छ।
यो फेज आउट
म यति भन्छु तपाईँलाई, फेज आउट हुन्छ, यसको अर्को बाटै छैन।
ग्यारेन्टी।
फेज आउट हुनुभन्दा अगाडि एउटा संवैधानिक आस्था, एउटा विश्वास, एउटा शक्ति सन्तुलनको एउटा के अरे परिवेश, एउटा प्रतिनिधि सभा र राष्ट्रिय सभाको रिप्रेजेन्ट हुने चाहिँ जुन खालको एउटा हाम्रो बाटो छ, जो एउटा संवैधानिक प्रक्रिया छ, त्यसलाई समेत मिचेर हामीले बिना तथ्य, बिना आधार, बिना औचित्य, बिना आवश्यकता राष्ट्रिय सभामा को सदस्यलाई प्रधानमन्त्री बनाउने गरी हामी जाने भन्ने यस्तो राजनीतिक जुवाडे काम नेकपाबाट सम्भव छैन।
ओके, यो राजनीतिक जुवा हो।
यो राजनीतिक जुवा हो, यो नेकपाबाट सम्भव छैन र नेकपाका हजारौँ लाखौँ कार्यकर्तालाई यो मान्य हुने छैन।
अब यहाँ अलिकति यो राजनैतिक दाउपेचसँग पनि यसलाई जोडिएको छ। म संक्षेपीकरणमा यसलाई अलिकति फ्याक्चुअल बेस यसको ग्राउन्ड दिन चाहन्छु। तात्कालिक नेकपा एमाले र माओवादी केन्द्र बीच एकीकरण हुँदा भलै अहिले पनि त्यसले निरन्तरता पाएको छ, 60-40 को भागभन्डा, त्यो 60 को एउटा फग्लेटोभित्रको फेरि भागभन्डा 35-25, भलै त्यो 30 40-20 पनि होला कुनै ठाउँ, एभरेजमा 35-25। पटाक्षेप र दाउपेच यसरी सुरु भयो। तत्कालीन बेलादेखि नै कट्टर राष्ट्रियताको वकालत गर्दै आउनुभएका प्रधानमन्त्री केपी शर्मा ओली संविधान संशोधन कुनै पनि हालतमा आवश्यकता र औचित्य पुष्टि नभएसम्म गर्दिन भनेर अडानमा रहिरहनु भयो। त्यसकारण उपेन्द्रजीहरू सरकारमा जाँदा पनि उहाँले औचित्य र आवश्यकता नदेख्दाखेरि संविधान संशोधन भएन, त्यसकारण उहाँहरू ब्याक हुनुभयो। एउटा यो आरोप लाग्ने गर्छ। यति नै बेला कार्यकारी हैसियतमा प्रचण्ड अध्यक्षमा पुगिसके पछाडि अब राजपालाई पनि सरकारमा ल्याउन खोज्ने, संविधान संशोधनको विषय यति बेला बाहिर ल्याइदिने, सोलो डोलो रूपमा बामदेवलाई प्रधानमन्त्री बन्ने बाटो पनि यसैमा ल्याएर मिक्स म्याक्स गराउने, त्यो विषय पनि एकै ठाउँ संविधान संशोधनको जो मधेस केन्द्रित दलले आदिवासी जनजातिले उठाउँदै आएका छन् त्यसलाई एकै ठाउँ मिक्स म्याक्स पारेर ए हामीले त संविधान संशोधन गर्न चाहेका थियौँ, देख्नुभयो प्रधानमन्त्रीले चाहनु भएन, त्यसकारण रोकियो। एउटा तर्क त्यो। करिब प्रधानमन्त्रीसँग भएका 35% सांसदहरूले पनि त्यसलाई रोक्ने भए 2/3 नपुग्ने भयो भन्ने एउटा तर्क यो। अनि त्यही कारण देखाउँदै प्रधानमन्त्रीलाई अझ बढ्ता अब्जस दिलाउने काममाबाट पनि यो प्रेरित छ। यसको दाउपेचको परिणाम यो महाधिवेशनसम्म पुग्छ पनि भनिएको छ। यो तर्कका प्रति अथवा यो कथाका प्रति कतिको दम देख्नुहुन्छ तपाईँ? यो के हो?
मैले के देख्छु भन्दाखेरि अहिले प्रधानमन्त्री केपी शर्मा ओली जुन उद्घोष र जुन विश्वासका साथ आफ्नो यात्रा अगाडि बढाइरहनु भएको छ र पछिल्लो समय चाहिँ प्रधानमन्त्रीलाई चौतर्फी घेराबन्दी गरेर त्यो राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा पनि र आन्तरिक रूपमा पनि चौतर्फी घेराबन्दी गरेर प्रधानमन्त्रीलाई असफल गराउन सकिन्छ कि भन्ने खालका जो खेल भइरहेछ। म तपाईँलाई प्रश्न के भन्छु भन्दाखेरि अहिले नेकपाको अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी ओली फेल हुँदा नेकपा सफल हुँदैन। यो बडा प्रष्ट भाषामा म भन्छु। जनमत प्राप्त गरेको
यो धम्की हो कि रियालिटी अर्को पक्षले दिने?
होइन, धम्की होइन, यो रियालिटी हो। तपाईँलाई म एउटा उदाहरण, मैले फेरि 56 सालको एउटा निर्वाचनको मैले तपाईँलाई उदाहरण फेरि दिनु पर्यो, पहिले पनि मैले दिएको थिएँ। नेपाली कङ्ग्रेसले कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेर जनमत माग्यो। सरकारमा बसेको 9 महिनामा नै सत्ता छोड्ने एउटा के अरे वातावरण तयार गरेर गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुभयो। देशले एउटा चाहिँ के अरे भनौँ प्रतिगमनको बाटो समात्यो। अहिले तपाईँलाई नेपाली कङ्ग्रेस संस्थागत हिसाबले पनि र दृष्टिकोण र को हिसाबले पनि नेपाली कङ्ग्रेस आफै आजका एजेन्डाहरूलाई बोकेर हिँड्न नसकिरहेको वर्तमान परिप्रेक्ष्यमा यसको अर्थ के हो भने नेपाली कङ्ग्रेस समेत असफल भइरहेको वर्तमान परिप्रेक्ष्यमा अब केपी ओलीको नेतृत्वको सरकारलाई पनि असफल बनाएर अगाडि जाने हो भने नेकपा पनि असफल हुने हो नि भने तपाईँले नेपालको पोलिटिक्सले नयाँ कोर्स लिने खतरा छ।
ओके, अघि मैले सोधेको प्रश्नको ओके
त्यसो भएको हुनाले हरेक म यसैमा आउँदैछु, मैले हरेक निर्वाचित सरकारहरू चाहे ती गाउँका हुन् या नगरका या प्रदेशका हुन् या केन्द्रका, यो जनमत प्राप्त भएको सरकारलाई असफल बनाएर नेकपा सफल हुने कुनै ग्राउन्ड छैन। यसले नेपालको लोकतन्त्र सँगै लोकतान्त्रिक गणतन्त्रमाथि नै गम्भीर चुनौती, किनभने नयाँ कोर्समा नेपालको पोलिटिक्स गयो भने नयाँ चाहिँ के अरे चुनौतीहरू आउन सक्छन्। त्यसो हुनाले यसलाई ध्यानमा राखेर अहिले जति पनि तपाईँले भनेका, तपाईँले जति पनि प्रश्नहरू चाहिँ तपाईँले उठाइरहनु भएको छ, यी प्रश्नहरू अगाडि सारेर केवल दाउपेचको आधारमा मात्रै, अङ्क गणितको आधारमा मात्रै गणित पुर्याएर चाहिँ के अरे भनौँ सरकारलाई असफल गर्ने, प्रधानमन्त्रीलाई असफल गर्ने खेल यदि हुन्छ भने त्यो मलाई लाग्छ त्यो लाखौँ कार्यकर्तालाई त्यो मान्ने हुँदैन।
हो, त्यसको जवाब दिनुहोस् त। पार्टीभित्रैबाट यो किन भएको छ त त्यसो भए? कि तपाईँ ठान्नुहुन्न भएकै छैन भन्नुहुन्छ?
होइन, म केही नै भएको छैन भन्दिनँ म, किनभने केही नै नभएको भए हावा नआइकन पात कसरी हल्लिन्छ।
हो, किन भइरहेछ त यो?
त्यसमा अब तपाईँले पार्टीभित्रको नेतृत्वमा रहनुभएका साथीहरूको एउटा शक्ति आर्जन गर्ने शक्ति सङ्घर्षको एउटा परिणाम पनि हुन सक्छ र किन हुन्छ भन्ने कुरा त केही दिनपछि यो पटाक्षेप भइहाल्छ यो घटनाको। तपाईँलाई भन्यो नि, संविधान संशोधनको चाहिँ एजेन्डासहित आएको हो भने कार्यदल त्यसको औचित्य छैन, त्यो त्यतिकै ड्यामेज हुन्छ।
त्यो त्यत्तिकै फेल हुन्छ।
त्यसले एउटा चाहिँ के अरे भनौँ एउटा आधार त्यसले तयार गर्छ। त्यसो भनेको के छ भने अब आजको मैले तपाईँलाई मैले होइन, म
होइन, त्यो त माने, तपाईँले भनेको माने, मैले यहीँनिर जोड्नुपर्ने त्यही कारण देखाउँदै प्रधानमन्त्रीलाई निचो देखाउने कामको चलखेल त पक्कै होला नि, जुन अघि मैले तपाईँलाई अलिकति ब्याकग्राउन्ड विषय कथा बताएँ नि, त्यो आधार छ कि छैन त भनेको के?
तपाईँले मैले यति कुरा के विश्वासका साथ भन्छु भन्दाखेरि राजनीतिहरू एजेन्डाको आधारमा गर्ने हो, दाउपेच सधैँ चल्दैन।
ए प्रधानमन्त्री उपयुक्त समयको पर्खाइमा हुनुहुन्छ अब।
तपाईँलाई म फेरि दोहोऱ्याएर भन्छु, उपयुक्त प्रकारमा उपयुक्त एजेन्डाका आधारमा उहाँ अगाडि जाँदै हुनुहुन्छ। त्यसैले हरेक नेपाली राजनीतिहरू, नेपाली राजनीति चाहिँ के को आधारमा घुम्छ भन्दा एजेन्डाको आधारमा घुम्ने हो। त्यसैले दाउपेच चाहिँ तपाईँले अँध्यारो कोठामा बसेर गर्नुहुन्छ, एउटा सफल होला, अर्को असफल हुन्छ, तेस्रो असफल हुन्छ। तर के छ भने यस्ता खालका दाउपेचहरूले नेकपाको जो घोषित लक्ष्य र उद्देश्य हो र जुन डेस्टिनेसनमा तपाईँ जान खोजिरहनु भएको छ, डेस्टिनेसन तपाईँ जाने बाटो चाहिँ जनताको जनवाद मार्फत समाजवादका आधारहरू तयार गर्ने भनेर तपाईँको डेस्टिनेसन चाहिँ त्यहाँ पर छ। तपाईँ काम चाहिँ के गर्दै हुनुहुन्छ त यहाँ अहिले? काम चाहिँ के गर्दै हुनुहुन्छ भन्दाखेरि यो तिग्दमबाजी र दाउपेच गरेर अनि एकले अर्कालाई चाहिँ के अरे को जामा समातेर एकले अर्कालाई पछारेर अगाडि जाने खालको जो दाउपेच तपाईँले गर्दै हुनुहुन्छ नि, अब नेपाली समाज नेकपा कार्यकर्ता त्यति लाटा छैन।
यो तिकडमबाजी चलिरहने भयो होइन। प्रधानमन्त्री त अलिकति भले स्रोतले दिएको सूचना यदि सत्य मान्ने भने यो अहिले भइरहेको शक्ति समीकरण आन्तरिक रूपमा पार्टीमा जुन किसिमले डेभलप भइरहेछ यो अझै एक्सट्रिम रूपमा अघि बढ्यो भने त के गर्नु होला? अब फागुन अन्तिमसम्म सम्भवतः प्रस्ताव डाक्टरहरूले त्यो गरिरहेछन्, ट्रान्सप्लान्ट नै गर्ने किन्ने भन्ने पनि सुनिएको छ। हेल्थको स्ट्रेस एकातिर छ, अर्कोतर्फ अघि तपाईँले भनेकै शब्द कोट गर्ने भने प्रधानमन्त्री फेल हुँदा नेकपा पास हुँदैन भनिराख्नु भएको छ। तमासाहरू यसरी सार्वजनिक भइरहेका छन्। किचनमा पुग्ने व्यक्ति कमिसनको बार्गेनिङ गरेको कता कता घोटालासँग जोडिराख्नु भएको छ, त्यही कारण मन्त्री पद त्याग्नुपर्ने परिस्थिति छ। प्रधानमन्त्री स्वयंको चाहना त मलाई पनि विश्वास लाग्दैन नेपालको नक्सालाई केक बनाएर काटेर खाउँ। कार्यक्रममा पुगिसके पछाडि त्यो देखिन्छ, न त्यसलाई अस्वीकार गर्ने न स्वीकार गर्ने अवस्थामा यो किसिमले सरकारको आलोचना भएको विषयलाई तपाईँ नजरअन्दाज गर्नुहुन्छ या यी बेकारका विषय हुन् बनाइयो भन्ने ठान्नुहुन्छ?
अब तपाईँले यसका सन्दर्भमा दुईटा कुरा यहाँ राख्नुभयो। एउटा चाहिँ क्याबिनेटको एउटा मिनिस्ट्रीसँग जोडेर केही मुद्दाहरू उठे, त्यो स्वाभाविक हो, तपाईँले पनि देख्नुभयो, मैले पनि देखेँ, दुनियाँले देख्यो। तर त्यही मन्त्रीले मेरो नाममा विषयवस्तुहरू उठिसकेपछि म नैतिकताको आधारमा पद छोड्छु भनेर राजीनामा दिएर मैले गरेका काम कारबाहीहरू उप छानबिन गर्ने ढोका उनले खोलिसकेपछि संवैधानिक अङ्गहरूले त्यो घटना के भएको हो भन्ने विषयमा छानबिन गर्ने अथोरिटी यहाँ छ।
त्यो सुरु भइसक्यो, तर सामान्यतया कल्पनै नगरेको विषय बाहिर आइदियो अडियो सहित, त्यसकारणमा यो बदनामीतिर गयो सरकार भन्ने मात्रै
त्यो सुरु भइसक्यो। नम्बर एक। त मैले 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 म त्यसै म तपाईँलाई भन्दैछु त्यसै हुनाले मलाई के म के भन्छु भने अविश्वास गरेर यसले कमी पनि गर्न सक्छ भन्ने अविश्वास गरेरै नै हामीले के अरे विश्वास गर्ने हो हरेक विषयवस्तुलाई, व्यक्तिलाई। त्यसो हुनाले एउटा घटना त घटिसक्यो, पटाक्षेप भइसक्यो नि त। अब त्यसलाई स्टडी गरेर त्यो कति नाजायज हो कति जायज हो त्यसमा छानबिन गर्ने संवैधानिक अथोरिटी समेत हामीसँग भइसक्यो र त्यसले प्रक्रिया अगाडि बढाइसकेको सन्दर्भमा अब त्यसको रिजल्ट पर्खिनुको अर्को के विकल्प छ हामीसँग?
बदनामी त भयो भन्ने तर्क त सत्य हो।
होइन, त्यो त भइसक्यो, त्यो हुने त भइ नै सक्यो, तर अब त्यसको रिजल्ट छानबिनबाट आउने रिजल्टलाई पर्खने हो, होइन?
ओके ओके
अब आगामी दिनमा त्यस्तो नहोस् भनेर अगाडि बढ्ने हो, त्यहाँभन्दा अर्को विकल्प हुँदैन। यो सन्दर्भमा यति भने पुग्छ।
ओके।
अब जहाँसम्म
जन्मदिनको केकको प्रकरण
सम्माननीय प्रधानमन्त्री, तपाईँले बिरामी आदि इत्यादि, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली आजको बिरामी होइन, उहाँ बिरामी हो भन्ने दुनियाँलाई थाहा छ, होइन?
त्यसको बारेमा मैले त्यति टिप्पणी गरौँ। र जहाँसम्म जन्म उत्सवको केक, एउटा प्रधानमन्त्रीले मेरो गाउँ जान्छु म, थुप्रै आयोजनाहरू पनि त्यससँग रिलेटेड गरेर आयोजनाहरूको उद्घाटनको गर्ने कार्यक्रम पनि छ, तर म जन्मेको घरमा मेरो जन्म उत्सव मनाउँछु भनेर एउटा प्रधानमन्त्री जाँदा केक कस्तो बनाउने भनेर त प्रधानमन्त्रीले हेर्दैन नि।
त्यो त बनाइएको हो।
हो, यस, म यसैमा आउँदैछु।
अब मेरो पनि त्यसमा त मैले प्रधानमन्त्रीले निर्देशन दिएर त्यो बनाएको त भनेको छैन,
त्यही त प्रधानमन्त्री होइन, मैले त आम मिडिया तपाईँ मार्फत मैले आम मिडियाका साथीहरूलाई पनि भन्दैछु, आम यो चाहिँ के अरे हाम्रो अन्तर्क्रिया हेरेर बसिरहनु भएका श्रोताहरूलाई पनि भनिरहेको छु कि एउटा प्रधानमन्त्रीले मेरो चाहिँ जन्म उत्सव मनाउँदाखेरि कस्तो केक कसरी काटिन्छ भनेर एउटा प्रधानमन्त्रीले हेर्दै एउटा केक काटियो, त्यो चाहिँ त्यहाँ नेपालको नक्सा कोरिएको छ भन्नेको त म त त्यहाँ उपस्थित थिइनँ, तर छापाहरूमा आइसकेपछि त्यो नहुनु पर्थ्यो, भयो, भइसक्यो भनेपछि अब त्यसको के हुन्छ त?
कल्पनै छैन त्यो गर्नुभयो। बताउनुहोस्। हो, भइसक्यो।
एउटा प्रधानमन्त्रीले केकै काट्यो, अब देशै काटेर खायो भन्ने प्रधानमन्त्रीका जुन अडानहरू छन् राष्ट्रियताका सन्दर्भमा, स्वाधीनताका सन्दर्भमा, राष्ट्रिय एकताका सन्दर्भमा, प्रधानमन्त्रीले जुन ठाउँमा जसरी आफ्नो अडान बडा स्पष्टताका साथ र शालीनताका साथ आफ्ना जुन अडानहरू उहाँले राखेर आउनुभएको छ, तर केकको विषयलाई चाहिँ राष्ट्रियतासँग लगेर जोड्नु चाहिँ मलाई त्यति मुनासिब लागेन यो विषय चाहिँ।
होइन, त्यो त मानियो।
तर एउटा संवेदनशील विषय भन्नु न।
अझै मैले चाहेको जवाफ, मैले चाहेको प्रश्न अझै सिधासिधी, भलै नहुनुपर्ने थियो भइसक्यो, तर सामान्यतया कल्पनाभन्दा बाहिरको कुरा कसलाई लागेको थियो र गोकुल बास्कोटाले त्यतिसम्मको बार्गेनिङ गर्नुहुन्थ्यो होला र? प्रधानमन्त्री सफल हुनु भनेको नेकपा सफल हुनु हो, नेकपा सफल हुनु हो, देश सफल हुनु हो, यो त तथ्य हो।
बस, हजुर
उहाँकै विश्वास मानिएका पात्र प्रधानमन्त्रीको जन्मघर भएको गाउँमा पनि नेकपाकै सरकार छ नि, स्थानीय सरकार पनि।
हजुर,
यो हदको बठ्याइ सिकाइरहेछ कसले? उनीहरू निर्देशित कतैबाट छन् कि ख्याल पुगेन कि रिभ्यूको विषय हुनुपर्छ पर्दैन मात्रै मेरो प्रश्न यति हो, कृपया।
होइन, मलाई के लाग्छ भने यो विषय
किनकि एउटा प्रधानमन्त्रीले मेरो जन्मदिनमा उहाँ केक कस्तो केक तयारी गरे त्यो त पक्कै थाहा हुन्न, तर
होइन, मैले यति भन्छु नि, यो एउटा चाहिँ ख्याल नपुगेको विषय हो,
मात्रै भन्न सकिन्छ कि भेस्टेड इन्ट्रेस्ट त्यो भित्र कुनै न कुनै रूपमा
होइन, यो होइन। अब त्यति ठुलो भेस्टेड इन्ट्रेस्ट पनि म भन्दिनँ, यसलाई ख्याल यो नेग्लिजेन्सी भन्छ यसलाई,
यो नेग्लिजेन्सी मात्रै हो।
ख्याल नपुगेको विषय हो। र आगामी दिनमा यस्ता विषयहरूले पनि के अरे भनौँ जनमतमा प्रभाव पार्छ, यसले गलत अर्थ बोक्छ भन्ने विषयका आधारमा यसलाई हेर्नुपर्छ गम्भीरतापूर्वक भन्ने कुरा चाहिँ यसबाट एउटा नयाँ पाठ हामीले सिकेका छौँ। तर एउटा केक बनाउने, एउटा भेस्टेड इन्ट्रेस्ट गरेर गर भन्ने हो हो हो,
होइन, कति लिने महत्त्व कति दिने त्यसलाई भन्ने आधारमा भर पर्छ, तर देशकै नक्सासँग जोडिएकाले मात्रै यो प्रश्न उठेको हो नि।
बस बस बस।
या
त्यसैले त्यसलाई ख्याल नगरिएको, कसैले अब सेन्टिमेन्टमा कसैले बनाउँदाखेरि यसो गर्दा भव्य चाहिँ हुन्छ भन्ने बुझाइ भयो, उसले राम्रै सोच्यो होला,
हो, उसले पनि राम्रै सोच्यो, अर्थात् प्रधानमन्त्रीलाई खुसी तुल्याउन खोज्दा हो,
कसो गर्दा चाहिँ होला भन्ने हिसाबले सोध्यो। तर यसमा चाहिँ प्रधानमन्त्रीका वैचारिक राजनीतिक अडानहरूमा नै प्रश्न उठाएर, केकमा चाहिँ प्रश्न उठाएर जोड्न चाहिँ मलाई मिल्दैन, त्यो प्रधानमन्त्रीमाथि गम्भीर अन्याय हुन्छ भन्ने मलाई
किनकि प्रतिकूलता भइरहेको बेला यस्ता विषय आउँदा थप प्रतिकूलता त
हो, त्यसमा थप संवेदनशील हुन जरुरी हो।
हवस्। समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ तपाईँलाई पनि।
र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकियो। आज हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता राजेन्द्र गौतमसँग समसामयिक राजनीति, नेकपाभित्र कार्यदलको यो विषय के हो, प्रधानमन्त्रीको केकको विषय आदि जोडेर संवाद गऱ्यौँ। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।